आजको भिडियोको टपिक चाहिँ हाम्रो घर हिमाचल सिमला डिस्ट्रिक्ट होइन, र जुब्बल तहसिल साउडा चन्द्रपुर गाउँमा बस्दै आएको मेरो दाजुभाइ चाहिँ यहीँ बस्नुहुन्थ्यो यो गाउँमा। अनि बस्दाखेरि यो आज हाम्रो घरमा एकदम ठुलो घटना घटेको छ। मेरो भाउजू चाहिँ यो बच्चाहरूलाई छाडेर पराई पुरुषसँग लागेर जानुभएको छ। र यो छोरा हो, यो दुईटा छोरी अनि सानो छोरी चाहिँ लगेर भागेकी छिन्।
एउटी
र भन्दाखेरि उनी हेर्नुहोस्, उनी लाला बालकलाई छोड्दा कस्तो भयो होला र उनीहरूको माया लाग्यो कि लागेन होला। र कसै हामीले पर थानामा पनि केस हालेको छौँ अनि होइन नगर उसमा केसमा होइन, पुलिसले पनि खोजेन। र तपाईँहरू कोही त्यो कहीँ देख्नुभयो भने चाहिँ भिडियो बनाउने मन त थिएन, तर पनि यी बच्चाहरूको लागि भए पनि कहीँ भेटाइन्छ कि कहीँ थाहा पाइन्छ कि भनेर भिडियो बनाउन लागेको छु। र जति सक्दो हुन्छ हजुरहरूले जहाँ देख्नुहुन्छ त्यहाँ देख्यो भने म नम्बर पनि राखिदिन्छु। अनि देख्ने बित्तिकै मलाई कन्ट्याक्ट गर्नु होला, म फोटोहरू पनि राखिदिन्छु। र यो भिडियोलाई जति सक्दो सेयर गरेर म त्यो पापिनी आमासँग पुर्याइदिनु होला। र बाबु तिमीलाई माया, आमाको माया लाग्छ? बालिका छोडेर जाने कस्तो मुटु हो त्यो। हजुरहरूले जति सक्दो एकदम सेयर भिडियो लाइक कमेन्ट गरेर त्यो पापीसँग पुर्याइदिनुहोस्। र जति सक्दो हुन्छ हामीलाई कन्ट्याक्ट गर्नु, नम्बर पनि राखिदिन्छौँ। र उहाँ चाहिँ यहीँ छन्, उनी चाहिँ उनी र हाम्रो दाई हो मेरो। म पनि यतै पर बस्छु होइन, नजिकै छैन, यो गाउँमा चाहिँ दाई बाबुजी बस्थे र म चाहिँ अहिले बजार लाइनमा थिएँ। र भागेको चाहिँ ठ्याक्कै भयो होला फाजु होइन, कति तपाईँ हाम्रो फाजु चाहिँ यतै नजिकै हुनुहुन्छ, छिमेकी हो। कति जति भयो होला फाजु भागेको, कति
भागेको त लगभग अब महिना महिना पुग्न आँट्यो,
महिना भइसक्यो होइन। र पुलिसमा हामीले केस पनि हालेको होइन।
अहिलेसम्म कोही अत्तोपत्तो छैन। केस सबै गर्ने पुलिसले पनि खै खोजगुहार गरेछ कि गरेको छैन भन्ने कुरो केही अहिलेसम्म केही थाहा छैन होइन।
यस्तै त हामी नेपालीलाई। हजुर हजुर हजुर
हाम्रो यिनी बच्चाहरूको लागि धेरै दुःख पीडा पनि भइरहेछ होइन।
हजुर
बुढाबुढी आमा हुनुहुन्छ, उहाँ पनि खुद दमको बिमारीले दबाई खाइरहे हिँड्ने, बुहाई पनि त्यस्तै होइन।
हजुर हो हजुर हजुर।
यिनीहरूको त हत्ती पार छ नि त, हामीलाई बहुत दुःख लाग्छ।
बिचरा हेर्नु त यो बच्चाहरूको माया लागेन होला त्यो पापिनी आमालाई। हेर्नुहोस् त यहाँ बाबु यता त यो नानी एक दिन त रोएर पर रोडमा पनि गएको थियो बिचरा। हामीले त्यहाँ मैले देखेर समातेँ, कहीँ गाडीले हानिदिए के हुन्थ्यो भने। एक त परदेशमा हाम्रो नेपालीहरूलाई कसैले हेर्दैन होइन, न जति भने पनि हामीलाई त्यति पुलिसले अलिक त्यति केयर गर्दैन। हामीले केस हालेको त धेरै भइसक्यो, महिना भइसक्यो। र मैले आज भिडियो बनाउँदैछु अलिक टाढो भएको कारणले पनि।
रोजगार पनि धेरै नै भइसकेको छ।
दाइ केही भन्न चाहन्छौ एक दुईवटा कुरा? दाइ पनि यस्तै बिमार भइरहन्छन्, उनी पनि बिमार, दिमागी हालत ठिक छैन उनको पनि अलिकति बिमार भइरहन्छन्।
ज्ञान मेरो त्यही हो बच्चाहरूलाई होइन, बच्चाहरू
बच्चाहरूको लागि हेर्नुहोस्, यिनी बच्चाहरूको लागि। मम्मी बाबु के भन्छ त मम्मीलाई, के भन्ने हो भन?
मम्मी आऊ भने।
उठ उठ माथि उठ, के भन्दै बाबु? मम्मीलाई आइज मम्मी भन त, के भन्दै बिचरा बच्चा त भयो यिनीहरू। हेर्नुहोस् बच्चाहरूको बिजोग छ। हजुरहरूले जति सक्दो सेयर लाइक गरेर यो भिडियोलाई चाहिँ त्यो पापिनी आमासँग पुर्याइदिनु होला, मेरो बिन्ती छ। र बच्चाहरू हेर्नुहोस् एकदम बिजोग अवस्थामा छन्। ठुली आमा चाहिँ बुढी हुनुहुन्छ हेर्नुहोस्, अब उनकै भरमा चल्छ। दाइ पनि त्यस्तै मेन्टली त्यस्तै छन्, नर्मली हामी जस्तै छैनन्। र यो भिडियोलाई चाहिँ हजुरहरूले एकदम चाँडोभन्दा चाँडो सेयर गरेर त्यो पापिनी आमासँग पुर्याइदिनु होला। यो बच्चाहरूको एकदम बिजोग छ, परदेशको ठाउँ हेर्नुहोस् कति गाह्रो हुन्छ। तपाईँहरूकै भर छ, तपाईँहरूले गर्दा हामीलाई केही सहज हुनेछ। आएको ठाउँ हेर्नुहोस्, मिलेर कमाउला भन्ने बेलामा पराई पुरुषसँग लागेर हाम्रो भाउजू चाहिँ गएकी छिन्। र जहाँ पनि छिन्, जहाँ पनि देख्नुहुन्छ। र आप हिंदी में भी बोलता, आप लोग को अगर कोई जो मैं फोटो वगैरह डालूंगा यहाँ देखेंगे, अगर नंबर भी डालता हूँ तुरंत आप लोगों ने फोन करना, मैं नंबर डाल दूंगा। कहीं भी पता लगे हम तुरंत आ जाएंगे। हाम्रो नेपाल दाजुभाइ यति गर्नुहोला, सपोर्ट गरिदिनु होला। र दुःख चाहिँ धेरै छ, बुढी आमा छिन् हाम्रो ठुली आमा चाहिँ उनी पनि दमको बिमार छ, भोलि कहीँ के यता त भइहाल्यो भने के हुने गाह्रो हुन्छ झन्। हेर्नुहोस् के गर्ने, कमाउन आएको यस्तो यस्तो हुन्छ हेर्नुहोस्, के गर्नु हजुर।